नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेस विभाजनको दिशातर्फ अगाडि बढेको छ। हामी किन यसो भन्न सक्छौँ भने हिजो 44औं बिपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेसको जुन दुईटा पक्षको कार्यक्रम देखियो र ती दुई पक्षको कार्यक्रमबाट आएका अभिव्यक्तिलाई पनि हामी लिन सक्छौँ। नेपाली कांग्रेस अब विभाजनको दिशातर्फ मोडिएको छ भन्नलाई त्यति अप्ठ्यारो मानिराख्नु पर्दैन। यो हामीले कुनै नयाँ ढङ्गले नयाँ परिकल्पना गर्दै बनिएको विषय होइन, यो सन्दर्भ होइन। काङ्ग्रेसबाटै आएका अभिव्यक्तिले के भन्छ भने, काङ्ग्रेसकै नेताका अभिव्यक्तिले के भन्छ भने अब नेपाली कांग्रेस विभाजनको बाटोमा लागेको छ। हिजो 44औं स्मृति दिवस नेपाली कांग्रेसका संस्थापक महामानव बिपी कोइरालाको स्मृति दिवसका अवसरमा कांग्रेसका दुईटा कार्यक्रम भए, भनेको दुईटा कांग्रेस देखिए त्यहाँ। कांग्रेसका कार्यक्रम त देशव्यापी रूपमै भए, संस्थापन पक्षको एउटा कार्यक्रम, संस्थापन इतर पक्षको अर्को कार्यक्रम। प्रज्ञा भवनमा संस्थापन इतर पक्षका नेताहरूले दिएको अभिव्यक्तिलाई हेर्ने हो भने हिजैदेखि एउटा नयाँ पार्टी बनिएको छ त्यहाँ। आउने साउनको 29 गते राष्ट्रिय भेला बोलाएको छ संस्थापन इतर पक्षले। र जति पनि हिजो संस्थापन इतर पक्षका नेताले 44औं बिपी कोइराला स्मृति दिवसको अवसरमा बोले, ती अभिव्यक्ति ती नेताका अभिव्यक्ति हुन् र ती अभिव्यक्तिबाट के थाहा हुन्छ भने साउन 29 गते नेपाली कांग्रेसले जुन राष्ट्रिय भेला बोलाउँदैछ त्यो भेलाले एउटा महत्त्वपूर्ण निर्णय गर्नेछ र त्यो भेलामा आउने संस्थापन इतर पक्षका कांग्रेसका नेता कार्यकर्ताले एउटा नयाँ निर्णय गर्नेछ। त्यो निर्णय भनेको नेपाली कांग्रेस विभाजन हुन सक्छ। मैले विभाजनको दिशातर्फ गएको छ मात्रै भने, विभाजनको मोडमा नेपाली कांग्रेस पुगेको छ। किनभने कांग्रेसका दुईटा कार्यक्रमले, कांग्रेस एउटै हो तर हिजो बिपी कोइरालाको स्मृति दिवसमा दुईटा कांग्रेस स्पष्ट देखिएका छन्। अब संस्थापन पक्षका आफ्ना कुरा, संस्थापन इतर पक्षका आफ्ना कुरा, तर हिजोको मात्रै कार्यक्रमलाई र हिजो संस्थापन इतर पक्षका नेताहरूले दिएको अभिव्यक्तिलाई हेर्ने हो भने सिधै नेताहरूले नेपाली कांग्रेस विभाजनको मोडमा गइसकेको छ त भनेनन्, हामी अर्को पार्टी बनाउने अन्तिम तयारीमा छौँ त भनेनन्। तर बुझिन्थ्यो के भने अब पनि संस्थापन पक्ष लचिलो बन्न लागेन भने, हामीले भनेका प्रस्तावलाई संस्थापन पक्षले स्वीकार गर्न सकेन भने हामी त्यहाँ रहन्नौँ, नयाँ ढङ्गले जानुपर्छ, नयाँ विचार गर्नुपर्छ भनेको के त भन्दा अब कांग्रेस यस्तो विभाजनको मोडमा उभिएको छ कि त्यो विभाजनको मोडबाट एकताको मोडमा फर्काउने काम नेताहरूले नै गर्न सक्लान्, संस्थापन पक्ष भनिने र इतर पक्ष भनिने। तर लाग्थ्यो कांग्रेसले कांग्रेसकै नेतालाई भनिरहेका ती हिजोका अभिव्यक्ति सुन्दा एकतामा होइन विभाजनमै बल भइरहेको छ। केदार कार्कीका कुरादेखि लिएर कान्छाराम तामाङका कुरा, पूर्णबहादुर खड्काकै कुरा, कृष्ण प्रसाद सिटौलाकै कुरा, जति पनि नेताहरूले बोले हिजो संस्थापन इतर पक्षका नेताहरूले एउटा त्यसलाई असन्तुष्टि भनौँ कि आक्रोश भनौँ कि लोकतन्त्रप्रतिको त्यो उत्कट चाहना भनौँ कि त्यो सद्भाव भनौँ कि त्यो प्रतिबद्धता। र एउटा अनौठो कुरा के भइरहेको छ भने यहाँ विषय र प्रसङ्ग एउटा हुन्छ, कुरा अर्को हुन्छ। बिपी कोइरालाको स्मृति दिवसमा नेपाली कांग्रेसका नेताहरूले संस्थापन पक्षले यो पर्यावरणीय विषयलाई समेत समेटेर काठमाडौँमा एउटा दौड प्रतियोगिताको आयोजना गरेको थियो। देशव्यापी रूपमा काहीँ वृक्षारोपण भए, काहीँ विविध कार्यक्रम भए र संस्थापन इतर पक्षको अर्को कार्यक्रम थियो। तर त्यो बिपीको विचारलाई मन्थन र चिन्तन भएन। बिपीले भनेका के थिए, बिपीले गर्न खोजेका के थिए, बीपीको सोच के थियो, बीपीको सपना के थियो? यो एउटा यस्तो मोडमा आयो, कांग्रेस मनाउँदैछ बीपी स्मृति दिवस, हिजो मनायो 44औं बीपी स्मृति दिवस। तर हुँदैछ के त भन्दा त्यो बीपीले सोचे भन्दा फरक कामहरू गरिरहेका छन् कांग्रेसका नेताहरू। विभाजनका लागि उनीहरू चाहिँ भित्रैदेखि भनौँ न त्यो चाहना राखे जस्तो देखिन्छ। आफू आफूमा आक्रोश, आरोप प्रत्यारोप। त बीपीले त यस्तो पक्कै पनि सोचेका थिएनन् होला। मैले सुनेको एउटा नेपाली जनताको एउटा झोप्रो होस्, अलिकति गरी खाने खेत होस्, एउटा गाई होस् भनेको त्यो वर्गप्रतिको भनौँ न त्यो सम्बन्धलाई आजका कांग्रेसले बीपीको वर्गप्रतिको सम्बन्धलाई, लोकतन्त्रप्रतिको निष्ठालाई, योगदानलाई, समर्पणतालाई, त्यागलाई त कुनै पनि कांग्रेसका नेताले काहीँ पनि मैले त व्याख्या गरेको देखिनँ। कांग्रेसको सिद्धान्त भन्छन्, अब कतिले यो प्रजातान्त्रिक समाजवादी व्यवस्थातर्फ ढल्किएको पार्टी हो भन्छन्, समाजवादी नै हो एक ढङ्गले भन्छन्। तर कांग्रेसको समाजवाद कस्तो अथवा कांग्रेसको प्रजातान्त्रिक समाजवाद कस्तो, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले बनाउन खोजेको समाज कस्तो त पटक पटक कांग्रेस पनि सरकारमा गयो यो देशमा, त बीपीको मोडलतिर गएरै आज यो अवस्थामा आएको हो कि भन्न खोजेको मैले। वास्तवमा बीपीले सोचेको के हो, बीपीको सपना के हो? के कांग्रेसका नेताले साँच्चै नेपाली कांग्रेसलाई बीपी कोइरालाको सपना, कृष्ण प्रसाद भट्टराईको सपना, गणेशमानको सपना, सुवर्ण शमशेरको सपना भनेका जति पनि नेपाली कांग्रेसलाई यहाँसम्म ल्याउनका लागि आफ्नो जीवनको सम्पूर्ण ऊर्जा खर्च गरेका थिए नेपाली कांग्रेसका नेताहरू संस्थापकदेखि, आजको कांग्रेस त्यो यात्रामा छ देखिँदैन। आजको कांग्रेस त विभाजनको यात्रामा छ। बीपीको सपना एकातिर छ, कांग्रेस विभाजनको यात्रातिर गइरहेको छ र संस्थापन इतर पक्षले साउनको 29 गते राष्ट्रिय भेला बोलाएको छ। अहिलेसम्मका संस्थापन भनौँ अथवा इतर पक्षका गतिविधिबाट के देखिन्छ भने, गतिविधि भनेको नेताहरूका अभिव्यक्तिबाट के देखिन्छ भने कांग्रेस एकताको यात्रामा होइन। अब हामीले भन्न आइतबार पर्खिनु पर्दैन कि कांग्रेस विभाजनको बाटोमा लम्किरहेको छ। अब यो विभाजनबाट बचाउने काम पनि नेपाली कांग्रेसकै नेताहरूको, जसले विभाजनको संकेत दिएका छन्, जसले विभाजनको अभिव्यक्ति दिएका छन्, कांग्रेस बचाउने उनीहरूले हो भनेको फुट्नबाट बचाउने, विभाजन हुनबाट बचाउने। मैले योभन्दा दुई चारवटा भिडियो अगाडि नै पनि बनाइसकेको छु। नेपाली कांग्रेस विभाजनको बाटोमा जाँदैछ। लोकतन्त्रमा नेपाली कांग्रेसको विभाजनलाई सुखद त कुनै पनि पार्टी फुटेको मान्न सकिँदैन, दुःखदै मान्नुपर्छ। तर लोकतन्त्रकै लागि यति लामो लम्बे यात्रा गरेको कांग्रेस आज यो मोडमा आइपुगेको छ कि एकतामा भन्दा पनि कांग्रेसका नेताहरू विभाजनका लागि भित्रैबाट चाहना राखे जस्तो देखिन्छ। त्यो बीपीको सपना यही थियो होला। गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजा प्रसादै भनौँ, सुशील कोइराला नै भनौँ, धेरै नेताहरू छन् नेपाली कांग्रेसमा त्याग र समर्पण गर्ने। तर उनीहरूको यही सपना थियो होला त एउटा मोडमा पुगिसकेपछि नेपाली कांग्रेस यसरी विभाजन होस् भनेर उनीहरूको सपना त यो देशमा साँच्चै निर्धा निमुखा, गरिब दुखी, सामाजिक न्यायको पक्षमा, आर्थिक न्यायको पक्षमा, यी यावत जति पनि एउटा समुन्नत र समृद्ध राज्य हुन्छ त्यहाँ ती जनता हाँसेको र बाँचेको देख्न चाहने थियो होला उनीहरूको सपना। तर कांग्रेस जाँदैछ कता? मैले आज यहाँ उठाउन खोजेको प्रसङ्ग र विषय के हो भने यति लामो लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेको त्याग समर्पण भएका नेताहरूको पार्टी आज दुःखका साथ भन्नुपर्छ विभाजनको दिशातर्फ मोडिसकेको छ कांग्रेस। साउन 29 गते संस्थापन इतर पक्षले भेला बोलाइसकेको छ। हिजोको कार्यक्रमबाट के प्रष्ट हुन्छ भने अब संस्थापन पक्षले हाम्रा कुरालाई गम्भीरतापूर्वक लिएन भने हामी अर्को पार्टी बनाइदिन्छौँ। यही हो जम्मा जम्मी कुरो, यही हो सारमा, यही हो कि हिजो जति पनि संस्थापन इतर पक्षका नेताहरूले बोले उनीहरूले सिधै अब हामी अर्को पार्टी बनाउँछौँ, त भनेनन्। तर भने के चाहिँ भने अब पनि संस्थापन पक्षले हाम्रा कुरा सुनेन भने कतिपय नेताले त के भने कांग्रेस त्यहाँ होला सानेपामा, तर आत्माको कांग्रेस यहाँ छ। कतिले त अब आफ्नै नेतालाई आरोप लगाए, म त्यो शब्द यहाँ भन्दिनँ। कांग्रेसले कांग्रेसलाई लगाएको आरोप सुन्नुपर्छ, कांग्रेसका नेताले कांग्रेसका नेतालाई। त यहाँ कहाँनिर मिलन बिन्दु खोजिँदैछ, यहाँ कहाँनिर एकताको बिन्दुमा पुग्ने प्रयत्न भइरहेको छ, कतै पनि देखिँदैन। यहाँ त विभाजनका लागि बल पुगिरहेको छ। र अब नेपाली कांग्रेसकै नेताले जसले विभाजन होला होला जस्तो कुरा गरिरहेका छन्, भनौँ न त मोडमा त कांग्रेस पुगिसक्यो, तर फर्काएर फेरि एकता बनाउने जिम्मेवारी पनि उनीहरूकै हातमा छ। जति कांग्रेस विभाजनतर्फ गएको छ त्यति एकतातर्फ पनि छ भन्न सकिन्छ। विभाजनै विभाजन पनि भन्नु हुँदैन, विभाजनको मोडमा छ कांग्रेस, फुटको अन्तिम तयारीमा जस्तो देखिएको छ। तर जति अन्तिम तयारीमा विभाजन र फुटको अन्तिम तयारीमा कांग्रेस देखिएको छ, त्यति नै एकताका लागि पनि त्यो सम्भावना पनि बोकेर बसेको छ। तर तिनै नेताहरूको हातमा छ। अब हेरौँ, साउन 29 गते संस्थापन इतर पक्षले राष्ट्रिय भेला बोलाएको छ। मैले अघि पनि भने यो भेलाले एउटा महत्त्वपूर्ण निर्णय गर्नेछ। हिजो पनि त्यहाँ आएका कार्यकर्ताहरूले लगाएको तालीबाट पनि त्यो प्रश्न हुन्थ्यो, तिमी खुट्टा टेक नेताहरू, यति धेरै झुकेर होइन, खुट्टा टेक, हिम्मत गर, अर्को पनि पार्टी बनाउन हामी तयार हुन्छौँ भने हामी तिमीलाई समर्थन गर्न तयार छौँ। कतिपय नेताले त आजैका मितिदेखि नयाँ ढङ्गले सोच्नुपर्छ पनि भनिदिए। यसको अर्थ र आशय के हो भने संस्थापन पक्ष संस्थापन इतर पक्षका प्रस्तावलाई अब सहर्ष स्वीकार गर्न तयार भएन भने नेपाली कांग्रेस नाम हुन्छ या के हुन्छ थाहा छैन, तर त्यही कांग्रेसमा भएका नेताहरूले अर्को पार्टी खोल्छन् भन्नलाई पनि अब अप्ठ्यारो मानिराख्नु पर्दैन। त्यो खोल्ने सङ्केत आइसकेको छ, त्यो नयाँ पार्टी बनाउने सङ्केत आएको छ। हिजो बिपी स्मृति दिवसकै दिन नेपाली कांग्रेसका झापाकै सचिव कृष्ण हुमागाईको एउटा सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले पनि काहीँ काहीँ त्यो कुरालाई समर्थन गरेको छ। जिल्ला स्तरमा भने झापाकै कुरा गर्ने हो भने पनि उनले नेपाली कांग्रेसको त्याग बलिदान गरेका नेताहरूलाई एकातिर पन्साएर अर्को ढङ्गले नेपाली कांग्रेस हिँडिरहेको छ, नेपाली कांग्रेसमा फेरि विद्रोह आउन सक्छ भनेर त झापाका सचिव कृष्ण हुमागाईले भने। त्यसको अर्थ के भने जिल्ला तहका नेताहरू पनि संस्थापन पक्षले त्यसरी दबाब दिइरहेका छन्। हामीले अहिलेसम्म संस्थापन इतर पक्षले गरेका यी कार्यक्रमलाई मात्रै कहाँ बुझिदिँदा राम्रो होला पनि भने एक हिसाबले यो सबै संस्थापन पक्षलाई दबाब हो भनेर, तर यो सबै दबाब हो भन्ने मात्रै ढङ्गले बुझ्दा पनि अलिक कम हुन्छ जस्तो लाग्छ। साउन 29 गते कांग्रेसले भेला बोलाएको छ, संस्थापन इतर पक्षको भेला छ, राष्ट्रिय भेला बोलाइएको छ। हिजो 44औं बिपी स्मृति दिवसको त्यो कार्यक्रमकै सन्दर्भ र अवसरलाई पारेर र जाँदा जाँदै म के भन्छु भने जति फुटको सम्भावनामा कांग्रेस त्यो फुटको डिलमा, विभाजनको डिलमा उभिएको छ, एकताको डिलमा फर्कने सम्भावना पनि त्यति नै छ। हेरौँ आउने दिनमा नेपाली कांग्रेस त एउटा संस्थापन पक्ष छँदैछ, अर्को पक्षले कामना गरौँ अर्को पार्टी खोल्ने दिशातर्फ नजाउँ, यहीँभित्र बहस गरौँ, यहीँभित्र छलफल गरौँ, कांग्रेस एक बनेर जाउँ। म किन यसो भन्दैछु भने आजको लोकतान्त्रिक व्यवस्था ल्याउनका निम्ति नेपाली कांग्रेसको महत्त्वपूर्ण ठुलो योगदान र जिम्मेवारी पनि छ, ठुलो योगदान पनि छ। अनि यो लोकतन्त्रलाई बचाउन उसको त्यति नै जिम्मेवारी छ। म संस्थापन पक्ष र संस्थापन इतर पक्ष भन्दिनँ, ती कांग्रेसका सबै नेताहरू हुन्, आफ्ना ठाउँमा उनीहरूले गरेका योगदानलाई हामीले सम्मान गर्नुपर्छ, उनीहरूको त्यागलाई, उनीहरूको समर्पणलाई हामीले सम्मान गर्नुपर्छ। र कांग्रेस विभाजनको डिलमा जति उभिएको छ त्यति नै एकताको बाटोमा फर्कने सम्भावना पनि छ। तर नेताहरूका अभिव्यक्तिले के देखिन्छ र के सङ्केत गर्छ भने कांग्रेस एकता भन्दा पनि विभाजनतर्फ लम्केको देखिन्छ भनेको कांग्रेसका नेताहरूका अभिव्यक्तिले अब कांग्रेस कतै एउटा काङ्ग्रेसबाट अर्को कुनै पार्टी वा अर्को कुनै काङ्ग्रेस त बन्दैन, यो सम्भावना बढेर गएको छ। फेरि जाँदा जाँदै म के भन्छु भने जति फुटको सम्भावना छ त्यति नै एकताको पनि सम्भावना छ। अब हेरौँ आउने दिनमा नेताहरूले के गर्छ। हवस्।